नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले यस भिडियोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय केही समसामयिक घटनाक्रमहरू लिएर आएका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, फिलिपिन्समा शक्तिशाली भूकम्प कहिले गएको थियो? जुन 8 2026मा। कति रेक्टरको गएको थियो? 7.8 रेक्टरको। केन्द्रबिन्दु कहाँ रहेको थियो? साराङनाङ्गी नजिकको समुद्री क्षेत्रमा। गहिराई करिब 33 देखि 49 किमी रहेको छ त्यो समुद्री क्षेत्रको। उत्पत्ति टेक्टोनिक भूकम्प। प्रभावित मुख्य क्षेत्र मिन्डानाओ र जनरल सान्टोस सिटी। मृत्यु हुनेको संख्या आजको मितिसम्म 35 जना रहेको छ भने 200 जना भन्दा बढी घाइते भएको अनुमान गरिएको छ। त्यस्तै गरी भूकम्पको प्रभावले भवनहरू भत्किएका छन्, पहिरो गएको थियो, सानो सुनामी उत्पन्न भयो तथा सयौं पराक्रमहरू महसुस गरिएको थियो। र फिलिपिन्स प्रशान्त महासागरमा अवस्थित भएकाले यहाँ बारम्बार भूकम्प र ज्वालामुखी गतिविधि हुने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व साइकल दिवस 2026 सुरुवात गर्ने संयुक्त राष्ट्रसङ्घको महासभाले कहिले मनाइन्छ? जुन दिनमा। विश्व साइकल दिवसको सुरुवात सन् 2018मा भएको थियो। 2026 को मुख्य नारा हरियाली भविष्यका लागि साइकल यात्रा भन्ने नारा रहेको थियो। विश्व साइकल दिवसका 5 मुख्य उद्देश्यहरू: साइकलको महत्त्वबारे जनचेतना फैलाउनु, स्वास्थ्य सुधारका लागि साइकल प्रयोगलाई प्रोत्साहन गर्नु, वातावरण प्रदूषण न्यूनीकरणमा सहयोग पुर्याउनु, दिगो विकास किफायती यातायातको माध्यमको रूपमा साइकलहरूको प्रवर्धन गर्नु र शारीरिक सक्रियता बढाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्नु साइकल दिवसका मुख्य उद्देश्यहरू रहेका छन्। पहिलो नम्बरमा रहेको छ सिङ्गापुर, दोस्रोमा दुईवटा देशहरू परेका छन्, जापान र दक्षिण कोरिया। तेस्रोमा रहेको छ स्विडेन, चौथोमा रहेको छ बेल्जियम र चौथोमै रहेको छ डेनमार्क। र अन्तिम स्थानमा रहेका देशहरू हेर्दैछौँ। यमन 79औं स्थानमा, पाकिस्तान 100औं स्थानमा, इराक 101औं स्थानमा, सिरिया 102औं स्थानमा र अफगानिस्तान 103औं स्थानमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालका सातवटै प्रदेशमा पाइयो काँडे भ्याकुर कहाँ फेला परेको थियो? मधेस प्रदेशमा। कहिले फेला परेको थियो? 2083 2 महिना 21 गते। फेला परेको स्थान बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 स्थित दुधौरा खसेको नजिकको चुरे वन क्षेत्रमा। कति उचाइमा? समुद्री सतहबाट 443 मिटरको उचाइमा। हालसम्मकै सबैभन्दा कम उचाइमा फेला परेको। अभिलेखकर्ताहरू चराविदहरू सुरज बराल र अटन चौधरी र साथमा वन विज्ञान अध्ययन संस्थान र हेटौँडा क्याम्पसका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। काँडे भ्याकुर नेपालमा मात्र पाइने दुर्लभ र रैथाने चरा हो। अर्को प्रश्न रहेको छ, 23औं फिफा विश्वकप फुटबल 2026 प्रतियोगिताको नाम 23औं फिफा विश्वकप फुटबल रहेको छ। आयोजना वर्ष सन् 2026 रहेको छ। आयोजक राष्ट्र संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिको रहेको छ। विश्वकप इतिहासमा पहिलो पटक तीन राष्ट्रले संयुक्त रूपमा आयोजना गरेका छन्। प्रतियोगिताको अवधि 21 जुन 2026 देखि 29 जुलाई 2026 सम्म रहनेछ। प्रतियोगिताको कुल अवधि 39 दिन रहनेछ। सहभागी राष्ट्रको संख्या 48 वटा रहनेछ। त्यस्तै गरी विश्वकप इतिहासमा पहिलो पटक 48 टोली सहभागी भएका छन्। समूह संख्या 12, प्रत्येक समूहमा 4 टोली रहने व्यवस्था गरिएको छ। कुल खेल संख्या 104 वटा रहेका छन्। विश्वकप इतिहासमै सबैभन्दा धेरै खेल हुने संस्करण यही नै हो अहिलेसम्मको।
समूह चरणबाट शीर्ष दुई टोली स्वतः नकआउट चरणमा पुग्नेछन्। 12 समूहका उत्कृष्ट 8 तेस्रो स्थान प्राप्त टोली पनि नकआउट चरणमा पुग्नेछन्। नकआउट चरणमा कुल 32 टोली रहनेछन्। राउन्ड अफ 32 पहिलो पटक समावेश गरिएको छ। खेलको उद्घाटन 11 जुन 2026 मा हुनेछ। फाइनल खेल मेटालाइफ स्टेडियममा हुनेछ। फाइनल खेलको मिति 29 जुलाई 26 मा हुनेछ भने प्रतियोगिता 16वटा आयोजक सहरहरूमा सञ्चालन हुनेछन्। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।